Hello guys, good morning and welcome back to my new video. New day new भिडियोको साथमा फेरि पनि उपस्थित भएको छु। हजुर सन्चै हुनुहुन्छ र? आज हाम्रो ताप्लेजुङको मौसम गाइज यस्तो भएको छ, देख्न सक्नुहुनेछ। अनि म कहाँ छु होला भन्दा यसो सोच्दाखेरि गाउँमा छु कि टाइपको भइरहेछ, तर म बजारमै छु साथीहरू। म चाहिँ यहाँ अलिक तल भेटनरी शिवालय चोकभन्दा अलिक मुनतिर आएको। यस्तो स्कुटर उहाँ माथि राखेको छु, हिँड्दै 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 आएको त यो त पुरै गाउँ जस्तो छ। यहाँ अर्ग्यानिक पानी यहाँनिर छ। सो यहीँ उम्रेको पानी ट्याङ्की बनाएको रहेछ। सो हाम्रो शिक्षा अफिस भयो यो। अनि यहाँ तल चाहिँ म किन आएको भन्दाखेरि भाइ चाहिँ अलिक बिरामी छ होइन, अब गाउँले उपचार पनि गर्नुपर्ने हुन्छ है हस्पिटल देखाएपछि। सो पुर्याउन आएको भाइलाई यहाँ मुनतिर। थबा हुनुहुन्छ यता चाहिँ हाम्रो थबा भनेको लिम्बू भाषामा है, अनि पर्वतीय भाषामा चाहिँ बाजे है। सो अब चाहिँ म जाँदैछु, फर्किँदैछु, पसल खोली मात्र राखेको छु। सो देख्न सक्नुहुनेछ क्या चिल छ आजको मौसम। यस्तो बनाएको रहेछ, हिँड्दा हिँड्दा हैरान भयो। स्कुटर मैले यहाँ राखेको छु। सो अब चाहिँ जानु पऱ्यो खुत्रुकै गली, लास्टै नै गली गाइस। आम्मामामा। साथीहरू फाइनली खाना खाइसकियो। अनि आज चाहिँ यहाँ हल्का साफ गरिदिएँ चारे क्या। सो अनि हाम्रो म्याडम यहाँनिर हुनुहुन्छ। घाम मजाले लागिरहेछ बाहिर चाहिँ, देख्न सक्नुहुन्छ यस्तो दामी घाम लागिरहेछ। तर पनि बेलुका त घाम होइन, बेलुका चाहिँ पानी परि नै हाल्छ होइन, पानी परेपछि हल्का जाडो लागि नै हाल्छ ताप्लेजुङमा।
जाडै हुन्छ।
सो अनि आज चाहिँ सो मैले डेली भ्लग गर्न थालेको चाहिँ लगभग लगभग 12 दिन, 11-12 दिन भइसकेको छ। सो त्योभन्दा अगाडि चाहिँ मैले युट्युबमा चाहिँ हप्तामा एउटा अथवा दुईवटा भिडियो मैले प्राय लगाइराखेका हुन्थेँ। किन भन्दा म अलिकति बिजी हुन्छु होइन, पसलमा बिजी हुन्छु, त्यसै कारणले गर्दाखेरि बाहिर कतै गइँदैन, राम्रो कन्टेन्ट भेटिँदैन। त्यसले गर्दाखेरि मैले हप्तामा एक दिन शुक्रबार बन्द भएपछि चाहिँ म गाउँ गाउँमा गएर विभिन्न ठाउँमा गएर भिडियो बनाइराख्थेँ। सो हाम्रो भिडियो त्यस्तो चल्दैन है, हामी टिकटकमा पनि सर्ट भिडियोहरू लगाइरहेको हुन्छौँ, फेसबुकमा पनि सर्ट भिडियो लगाइरहेको छौँ होइन। हाम्रो टिकटक अथवा युट्युबमा पनि सेम हाम्रो नाम छ, जुन युट्युबमा छ हाम्रो फेसबुक र टिकटकमा पनि सेम नाम छ। सो त्यहाँनिर गएर पनि हाम्रो सर्ट भिडियोहरू हेर्न सक्नुहुनेछ। अनि म चाहिँ के भन्छु भने अब अहिले चाहिँ मैले डेली भ्लग गर्न थालेको 11-12 दिन भयो, भ्युज आउँदैन, नो प्रब्लम, केही छैन होइन। कुनै दिन आयो भने ठिकै छ, आएन भने पनि मेमोरीको लागि भनेर मैले भिडियो गरिराखेको छु। सो अनि अहिलेको जमानामा सोसियल मिडिया यति पावरफुल भइसकेको छ कि सो तपाईँहरू पनि सोसियल मिडिया चलाइराख्नु भएको छ, कन्टिन्यू गरिराख्नु भएको छ भने तपाईँले सुरुबाटै अलिकति ध्यान दिएर सोसियल मिडियाहरू चलाउनु होला। किन भन्दा तपाईँले दुःख गर्नुहुन्छ हो मेमोरीको लागि त्यो ठाउँमा छँदैछ, तर पनि भिडियो कन्टिन्यू लगाइराख्नुहुन्छ, कता घुम्न जाँदै जानुहुन्छ, राम्रो राम्रो ठाउँमा जानुहुन्छ भने मेमोरीमा भिडियो सेभ गरेर राख्नुभन्दा पनि तपाईँले सोसियल मिडिया युट्युब, फेसबुक होइन, यो सोसियल प्लेटफर्ममा चाहिँ तपाईँले आफ्नो भिडियोहरू तपाईँले गरेको, तपाईँहरू घुमेको भिडियोहरू चाहिँ तपाईँले आफ्नो फेसबुक वा युट्युबमा राख्न सक्नुहुनेछ है। किन भन्दा यहाँनिर राखेर तपाईँको भिडियो राम्रो चल्यो भने तपाईँको युट्युब अथवा फेसबुक मोनिटाइज गर्नुभयो भने केही न केही पैसा आउँछ। तपाईँको धेरै राम्रो चल्यो भने त सोसियल मिडियामा यति नै हुन्छ भन्ने त हुँदैन, राम्रो हुन्छ है। सो गाइज तपाईँहरू पनि स्टार्ट गर्नुहोला, सोसियल मिडियाको पावर डेन्जरै हुन्छ। सो मैले गर्न थालेको चाहिँ लगभग धेरै वर्ष भयो होइन, लगभग लगभग मैले गर्न थालेको 5 वर्ष भयो, तर पनि हाम्रो युट्युब चाहिँ चल्दैन है। हाम्रो युट्युब चाहिँ टोटल्ली फ्रिज भइरहेछ होइन। फ्रिज भन्दा पनि कस्तो हुन्छ भने कन्टेन्ट चल्नु पऱ्यो क्या, कन्टेन्ट राम्रो पनि हुँदैन। अब डेली भ्लग पनि यस्तै खालको हो, एउटा रुममा बस्यो, बिहान 7 बजी आयो, बेलुका 7 बजीसम्म काम गरियो होइन। अनि त्यो कारणले गर्दाखेरि पनि कन्टेन्ट राम्रो हुँदैन। सो त्यही हो, कन्टेन्ट राम्रो आफ्नो अडियन्सलाई इङ्गेज बनाउनको लागि अलिकति कन्टेन्ट बवालै हुनुपर्छ, खतरै हुनुपर्छ। सो हाम्रो चाहिँ त्यस्तो छैन, तर पनि मैले डेली भ्लग गर्ने कोसिस गरिराखेको छु। सम्भवतः हेरौँ कहिलेसम्म हुने हो, या सधैँभरि यस्तै चल्छ, हेरौँ।
हजुरहरूको सपोर्ट पाइयो यदि भने हुन्छ, गरिन्छ होइन, के छ र, मलाई त बानी परिसकेको छ साथीभाइहरू। सो त्यही हो, हजुरहरू पनि आफू कतै घुम्नु जानुहुन्छ, धेरै घुम्नुहुन्छ, राम्रो राम्रो ठाउँमा जानुहुन्छ भने साथीहरू युट्युब च्यानल खोल्ने, युट्युब च्यानलमा भिडियो अपलोड गर्ने, जिमेल आइडी र पासपोर्ट बिर्सिनु भएन भने सदैव हुन्छ त्यो भिडियोहरू। तर मेमोरीमा राख्नुभयो भने मेमोरी हरायो, फर्मेट भयो, तपाईँको एन्टी भाइरसले तपाईँको मेमोरीहरू क्र्याक गराइदियो है भने सक्यो। तर सोसियल मिडिया युट्युब च्यानलमा चाहिँ तपाईँले पासपोर्ट र आइडी बिर्सिनु भएन भने कहिले पनि केहीले खानेवाला हुँदैन साथीभाइहरू। भन्दै गर्दाखेरि पनि आजको भ्लग यस्तो तरिकाले चलिराखेको छ। सो हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला होइन। अनि त्यही हो गाइज है, डेली भ्लग ल्याउने कोसिस गरिराखेको छु है। तपाईँ पनि आफ्नो आफ्नो ठाउँ आफ्नो आफ्नो कार्यमा चाहिँ व्यस्त हुनुपर्छ गाइज है। चप्पल कहाँ छ? हो? ऊ तल्लोपट्टि छ, मलाई चप्पल सोध्छ। कहाँ छ? ऊ त्यहाँ रहेछ त। चप्पल खोलेर बसेको। बेला मौका त चटपटे पनि खाने दिन आउँछ साथीभाइहरू हाम्रो चाहिँ यसरी। तर यो मटरहरू रहेछ नि, चना। म्याडमले लिएर आउनु भएछ चटपटे, अनि खानु पर्यो नि त।
छैन हौ पिरो त, के को पिरो हुन्छ हौ?
चान्चुने मात्र पैसा धेरै रहेछ।
दिइहाल्नु।
छ टन्नै।
भरे कहाँ
साट्नु कुद्नुपर्छ नि। चटपटे अलिक नमिठो छ त, बदामहरू छैन कि क्या हो? खाजाको व्यवस्थापन गर्दैछु साथीहरू। दुध तताउँदैछु यहाँनिर, टक्क लाने पसलमा यहाँनिर लगाएर। अनि यहाँनिर छ, मैले चिउरा किनेको छु। सो आज चाहिँ दुध र चिउरा खाने हो खाजा। भोक लाग्छ कि दिउँसो फेरि भरे गेम खेल्नुपर्ने हुन्छ, गाह्रो छ। दुध किनेर मस्त चिउरासँग खाउँला भनेर सोचेको थिएँ, माकुरी दुध त फाटेरै पानी र अब बिस्कुट साथीहरू, बिस्कुट र पानी है। मिस्टर बियम, यो मनपर्छ भाइरल बिस्कुट? हो, मन पर्दैन होला हौ। अँ, नखाउँ ल यो। यहाँ ओभर धेरै चिनी चाहिँ हुन्छ, तर अब हल्का भोक लागेको छ, खानै पर्यो साथीहरू। ल, this is apple. Biscuit पछि स्याउ। एप्पल खाएको यता हेर त, मान्छेभन्दा ठुलो छ त एप्पल त। अब अहिले यस्तो चिज खाएन भने भरे लास्टै भोक लाग्छ कि गेम खेल्नै सक्दैन, त्यो भएर खानुपर्ने हुन्छ। अब चाहिँ हामी ब्याट खेल्नको लागि पसल क्लोज गर्दैछौँ। इन्द्रेणी हल हिजोबाट हामी जाँदैछौँ। लोकेशले फेरि यहाँनिर जान्नु तान्नु छैन, पसल बन्द गर्ने अरे। अब हामी जान्छौँ, आज पानी परिरहेको छैन। हाम्रो प्लेन यहाँ रेडी भइसकेको छ गाइस।
हाम्रो साउजी यहाँ हुनुहुन्छ।
तपाईँको प्लेनहरू, तपाईँको प्लेनको
यहाँ छ प्लेन।
तपाईँको प्लेनको सिटहरू पुरै यस्तो पारेर गयो।
ल, अब हामी लाग्छौँ गेम खेल्न। सो फाइनली हामी आइसक्यो हलमा। जाउँ, प्रेमहरू चाहिँ आउनलाई बाँकी छ। सो मुनि खेल्दैछ खेल्नेहरू। यस्तो गएर हामी ओह्रालो झर्नुपर्छ। हाम्रो जुत्ता मुनि नै राखेको छ हिजो। ग्रिन टीहरू त नखाने कि खाउँ? ग्रिन टी हुनुहुन्न रहेछ, कहाँ जानुभयो? ग्रिन टी टक्क फ्रेस हुन्छ नि त। सो तल भाइ बहिनीहरू खेल्दैछन् कि ठुलै ठुलो मान्छेहरू खेल्दैछ। भित्र हेरौँ। हिजोकै नानीहरू खेल्दै रहेछन्, दामी खेल्छन् नानीहरू। सो हाम्रो टोली आउँदैछन्, सो हामी वेट गर्छौँ। अनि यहाँनिर ग्रिन टी खाउँ न। होइन, हिजोकै बहिनीहरू छ। पल्लोमा दुईजना भाइ, कोही छैन। सो केटाहरू आउँदैन त हौ। ल आइयो, बसियो। दुईजना टोली अझै आउन बाँकी छ। हामी तिनजना आइसक्यौँ। आज दिनेश भाइ पनि आइसकेको छ। सो यहाँ भाइहरू खेल्दैछ, 1 भर्सेस 2 रहेछ यहाँ चाहिँ फेरि। अनि उता चाहिँ 4 खेल्दैछन्। सो अब हामी पनि खेल्छौँ मस्तसँगले साथीहरू। हो, यो चाहिँ ठिक रहेछ। जुत्ता हाम्रो चाहिँ स्पोर्ट। यस्तो ब्याट खेल्यो, यस्तो ब्याट खेल्यो है इन्द्रेणी ब्याडमिन्टन हलमा है। फुङडिङ 6 नम्बर देख्न सक्नुहुनेछ। यहाँ ट्रेनिङ हुँदैछ सरहरूको फेरि। सो लोकेश र म लास्टमा दुईजना खेलेको, अनि मात्र पसिना आयो। 4 म्याच जस्तो खेल्यो। सो मस्त मजा आयो गाइस है। सो हामी हिजोबाट यो हलमा आउन सुरु गरिसकेका छौँ। सो तल चाहिँ अब कहिले काहीँ गइन्छ, यहाँ चाहिँ बेलुका क्लियर हुँदो रहेछ, मान्छे पनि हुँदैन रहेछ। सो मजा आयो गाइस है। हाम्रो भ्लग तपाईँलाई कस्तो लाग्दैछ कमेन्ट गर्नु होला। यस्तै छ डेली भ्लग गाइस, देख्न सक्नुहुनेछ। सो साथीहरू, अब चाहिँ रुममा आइयो, अब खाना खाइन्छ साथीहरू, मस्तसँगले खाना खाइन्छ। यो चाहिँ अचार है। सो साथीहरू, सो ब्याट पनि मस्त खेलियो। अब खाना खाने अनि त्यसपछि सुत्ने। ल, भ्लग आज यहीँ एन्ड हुन्छ। अर्को भ्लगमा फेरि भेट्नुपर्ने हुन्छ। हवस् त, bye, see you again next video. Good night.